नमस्कार, म याम यङह्याङ, माङसेबुङ 3, मणिपुर मेरो घर। हामी यहाँको पुरानो बासिन्दाहरू हो। यहाँ बस्दै आएको लगभग मेरो पालामा 5 पुस्ता भयो। यहाँको खेतीपातीको बारेमा अब मकै, कोदो, धान, दाल, घत, मास रोप्ने छरिने गरिन्छ। विशेष गरेर कोदोको बियाड हान्दा हामीले जेठ 15 देखि असार 15, असार अन्तिमसम्ममा हान्छौँ। कोदोको प्रकार धेरै हुन्छ, केही डल्ले भन्छ, कोही रातो भन्छ, सेतो भन्छन्, सेरेना भन्छ। त्यो कोदोहरू चाहिँ हामीले उत्पादन गरेर यहाँ खासै अहिले चाहिँ बारीहरू थोरै थोरै छन्। अलिक यहाँ मान्छे धेरै भयौँ, थोरै थोरै बाँडीचुँडी 2 मुरी, 4 मुरी, 30 पाती, 5-7 मुरीसम्म हुन्छ। त्यो हामी खाँदाखेरि खाना भात खिचडी बनाएर खान्छौँ। बिहान खोले मान्दा भन्छौँ हाम्रो लिम्बू भाषाबाट। मान्दा जाडो महिना विशेष गरेर राम्रो हुन्छ। त्यसो गरेर हामी खान्छौँ। अलि उब्रेको ओरेको अलि परतिर वरतिर हामी बेच्ने गर्छौँ नभए नत्र भने सालमा 3-4 मुरी त हामी भात खाएर पनि सक्छौँ। कोदोको बारेमा अब मकै अलिअलि हुन्छ, त्यो खाना भात खान्छौँ।
जस्तै कोदो रोप्नुहुन्छ, कोदोमा चुनौतीहरू के छ, समस्याहरू के छ?
कोदोको समस्याहरू चाहिँ अवश्यम चाहिँ रोग चाहिँ निस्किएको छैन कोदोबारे चाहिँ। अलिअलि राँके भन्छ, तर खासै त्यस्तो चाहिँ थाहा भएको छैन अहिलेसम्म। मकैको धेरै आइसक्यो, धानको अलिअलि आउँदैछ। कोदोको बारेमा चाहिँ अहिलेसम्म आएको छैन। कोदो राम्रै फल्छ यहाँ उत्पादन।
जस्तै पछिल्लो समय माङसेबुङ गाउँपालिकाले रैथाने बालीहरूको प्रवर्धन संरक्षणको लागि एउटा कार्यविधि नै तयार गरी संरक्षण र प्रवर्धनमा जुटेको छ।
हजुर,
यो के कोदोको लागि पनि माङसेबुङ गाउँपालिकाले तपाईँहरू जस्तो कृषक किसानहरूलाई के गरिदिए जस्तो लाग्छ तपाईँलाई?
यो बारे हामीले यो राज्यले हेरेदेखि धेरै राम्रो हुने। अहिलेसम्म त्यस्तो बारेबाट हामीले हेरेका छैन, कुनै मल छैन हाम्रोमा न।
अनुदान दिएको छैन। यसअघि जस्तै केरा भयो र अन्य कृषिमा अनुदान दिएको थियो, जस्तै यो कोदोमा पनि अनुदान दिए अलिकति उब्जाउ बढ्थ्यो कि आशा
हजुर, उब्जाउ बढ्छ कि भन्ने आशावादीमा छौँ। हजुर, जे होस् हामी छौँ, तर छैन त्यो अहिलेसम्म उपलब्ध भएको छैन।
अहिलेसम्म छैन। विभिन्न कृषिका बिउ बिजनहरू त अहिलेसम्म वितरण हुँदै आएको छ नि।
ठाउँ ठाउँमा आएको छ, यो ठाउँमा चाहिँ थाहा छैन। यो अलिअलि कोही कोहीले यो के अरे युरियाहरू भन्नेहरू हाल्दो रहेछन्, यो के अरे डिएपी भन्नेहरू अलिअलि हाल्छन् भन्छन्, तर मैले नि अलिअलि प्रयोग गर्छु। डिएपी चाहिँ यो माटो अलिक बढी चिम्टे भएकोमा हल्का बनाउनुको लागि त्यो धेरै सहयोग चाहिँ पुऱ्याउँदो रहेछ। तिनीहरू अहिलेसम्म भएको छैन, अलिअलि हुँदैछ भनौँ नै, हामी बजारबाट किनेर ल्याउँछौँ, त्यस्तै चाहिँ भइरहेको छ।